मासु मासु। जसले मासु काट्न सिक्छ नि गाइस, त्यसले मान्छे पनि काट्न सिक्छ। अब स्मेल आएन भनेदेखि त्यो मिठो पनि हुन्छ क्या।
नानी सिपालु।
सासूले भन्छ मैले मिठो पकाउँछु के अरे।
सिङ्गो डल्लो लसुन छ,
मासु खान्छु तर बोकाको मासु खाँदैन।
तुरीको तेल,
तोरीको तेल दाइ गनायो भने बोकाको मासु।
यसले त जे पनि काट्न सक्छ।
अघिल्लो दसैँमा मासु खाँदै खाएको छैन होला।
हेलो गाइस, ल आज चाहिँ हामी बुढा र बुढी मिलेर आज चाहिँ शुक्रबार टक्क लगाएर खसीको मासु पकाउँदैछौँ। अब खसीको मासु चाहिँ आज म पकाउँदैछु, मेरो बुढी चाहिँ मलाई हेल्प गर्छ होइन। खसीको मासु आज मनोज केसी स्पेसल खसीको मासु हुन्छ। अब हामी खसीको मासु
मिठो बनेन भने चाहिँ आज खसीको मासु खान सकिँदैन सकिँदैन, पैसा खेर जान्छ कि भन्ने बिर पनि छ, टेन्सन छ है। म चाहिँ अलिकति डिप्रेस मेरो अनुहारमा टेन्सन देखिरहनु भएको नि हो, त्यो सोचेर।
त्यतिको टेन्सन चाहिँ लिनु पर्दैन, किनभने म भवाले बनाउँछु। अब म मासु काट्छु, भाग्लाको मासु ट्याक्क लिएर मासु ल्याएको छु।
अनि मनोज केसीले लास्ट टाइम खसीको मासु कहिले पकाउनु भएको थियो?
सेट। मैले लास्ट टाइम खसीको मासु अघिल्लो जुनीमा पकाएको थिएँ, यो जुनीमा पकाएको छैन, फर्स्ट टाइम पकाउँदैछु है त। यो पालि चाहिँ अब खसीको मासु पकाउँदैछु गाइस। म अब काट्दैछु, हेरौँ है त, अब काट्छु।
हेर हात त त्यो त्यतिकै हाल्नु, त्यतिकै ड्याडीले टोक्नुहुन्छ त्यो।
देखियो यार, यो त्यत्तिकै हालिदिनु रहेछ। ल झ्याप्पा लाएर अब खसीको मासु काट्ने हो गाइस हो होइन। विचार गर्नुहोस् तपाईँहरू पनि, फेरि यसले त जे पनि काट्न सक्छ भन्छ मेरो बुढी। अब यो मासु पनि म यसरी, मासुमा चाहिँ अलिकति बेसी बोसो रहेछ, बोसो र छाला होइन। अब हामी चाहिँ खासै बुढा र बुढी चाहिँ छाला र बोसो खाँदैन, त्यही पनि अब बाबाआमाले फेरि यो छाला र बोसो फाले थाहा पायो भने मार्छन्, त्यही भएर पनि यो छाला र बोसो काटेर हामी चाहिँ खासै खाँदैनौँ छाला र बोसो। यो फेरि कस्तो खसी ल्याइदिन्छन् भनेदेखि यो बोसै बोसो भन्दा म त केही पनि देख्दिनँ यार, बोसै बोसो मात्रै छ होला, बोसो र छालामा। त्यही भएर हामीलाई चाहिँ खासै मन पर्दैन क्या खसीको मासु, बोका खसीको मासु। अनि अब के गर्नु त, अब यही छ।
यो चाहिँ स्पेसल काट्नको लागि भनेर खुवाएर पुरै बोसो धेरै बनाएको जस्तो छ।
अब गाह्रो छ,
साथीहरू बिस्तारै गर, हात जाला फेरि।
हात त त्यत्तिकै जान्छ र भने हात त त्यहाँ राखेपछि पो जान्छ त, हात त्यहीँ नराखेपछि पो जान्छ हात होइन।
बाटो त 420 छन् उहाँ। कागको फुल चोर्ने काग हो काग।
अब यो खसीको मासुको पिस चाहिँ गाइस हो होइन, कत्रो कत्रो पार्दा ठिक होला
कमेन्ट गर्नुहोस् त, पिस कत्रो पारेर खाऊँ म भन्नु न अब ल।
होइन। म चाहिँ सानसानै पार्छु, मलाई चाहिँ सानसानै पिस मिठो लाग्छ क्या, सबै सानसानो सानसानो भयो भनेदेखि चाहिँ एकदम मिठो लाग्छ मलाई।
आज मासुको पिस होइन छालाको पिस कत्रो पार भन्नु सोध्नु। अझ मैले फालिदिएँ बोसो त। ला फेरि भ्लग हेरेर बाबा थाहा भएन मार्छन् मलाई बोसो फालिछ भनेर।
यो देख्नुपर्छ खुकुरी, यो खुकुरीले धेरै कुरा काट्छ त। जिन्दगीमा जसले मासु काट्न सिक्छ नि गाइस, त्यसले मान्छे पनि काट्न सिक्छ। च्याट लाएर मासु काटेर तयार भइसकेको छ हाम्रो होइन। सर्लक्क लाएर तपाईँ देख्न सक्नुहुन्छ मासु काटेर च्याट रेडी भइसकेको छ। अब बनाउँछ मिस्टर मनोज केसीले खसीको मासु मासु मासु। लसुन चाहिँ मेरो बुढीले काट्दैछ, ए प्याज सरी,
भनेको लसुन होइन प्याज, लसुन र प्याज नचिने मान्छे भान्सा बस्छु भन्छन्।
Good good.
आँखाबाट आँसु झर्छ भनेर पिर लागिरह्यो कि मैले मेरो बुढोको प्याज काटिदिएको, किनभने म मेरो बुढाको आँखाबाट आँसु झार्न सक्दिनँ, मेरो बुढाको घुँडाबाट मात्रै आँसु झार्न सक्छु म।
अब चाहिँ हाम्रो पकाउनतिर लाग्यौँ गाइज हामी होइन। अब चाहिँ मैले चाहिँ ट्याक्क लाएर कुकर बसालिसकेँ। अब कुकर बसालिसकेपछि अब हाल्दैछु म तुरीको तेल।
तोरीको तेल
धेरै पनि तेल स्वास्थ्यको लागि हानिकारक हो, त्यही भएर तेल धेरै चाहिँ नहाल्नु।
हाल्नुहोस्,
ल
त्यो मेथी छानेर हाले नि हुन्छ। त्यो मेथी, भगवान् मेथी र जिरा चिन्दैनन् यो मान्छेले।
ए सरी, यहाँ छ चिनिरहेको छु मैले, यसलाई यसो एक्टिङ गरिदिएको चिनी खाने जस्तो गर्दा यो होइन त। ल कति
अब
पहिला सुरु हाल्यौँ हामीले मेथी,
र ज्वानो,
रातो रातो हुँदै मेरो बुढीले प्याज हाल्यो।
मेथीहरू अथवा कुनै पनि हामीले कुराहरू धेरै चढाउनु हुन्न, त्यसको त्यो हाम्रो सासु मम्मीले भन्नुभएको त्यसको तत्त्व नष्ट हुन्छ, तत्त्व। गाइस आज बुढोले पकाएको मासु खाएर भात जान्छ कि उल्टी आउँछ छैन।
गाइज ल यो कति छ भनेपछि 1200 ग्राम छ। हामीसँग चाहिँ वेट जोख्ने कुरा पनि छ गाइज, त्यसैले हामीलाई चाहिँ कसैले पनि झुकाउन सक्दैन है त घरमा। अब हालिसकेका छौँ हामीले यहाँ तेजपत्ता पनि।
लोभी गुण चरम शिखरमा लाग्छ। बाहिरले अर्काले जोखेको चित्त नबुझेर घरमा जोख्ने कुरा ल्याएर राखेका छन्, देख्नुभयो।
मान्छेले पसलेले ठग्न सक्छ नि, त्यही भएर ट्याक्क लगाएर जोखेको छु।
अब चाहिँ हामीले यो मधुरमा
एकचोटि चाहिँ मलाई एउटा पसलनीको एउटा केटीले के गर्यो भनेदेखि मेरो आँखा अगाडि जम्मा 850 ग्राम कि कति भएको थियो होइन, त्यसले 1 किलो भयो भनेर 1 किलोको पैसा लियो क्या मलाई। त्यहाँबाट मैले अनि त्यसको पसलमा पनि गएको छैन म त्यहाँबाट, र मैले त्यहाँबाट यो जोख्ने मेसिन पनि मगाएँ क्या। त्यो पसलेको केटी त्यो एकदम फटा केटी रहेछ। ल अब हाल्दैछौँ हामी मासु, सर्लक्क लाएर मासु।
ल हेर्नुहोस्, मेरो बुढोले हालिसके मासु। मेरो बुढाले हाल्न छुट्टाएको कुराहरू मैले हालिसकेको छु, तेजपत्ता अनि त्यसपछि सुक्या खुर्सानी सब हालिसकेको छु। यहाँ म चाहिँ कोच बसेको छु। अब यस्तो भर्खर यो सिक्दै ट्रायल फेजको मान्छेहरूको पुरै कम्प्लिट विश्वास गर्न सकिँदैन नि त। यही खानुपर्छ आफूले, आफूले नखाने भए त उतै बसेर हेरेर बस्थेँ म। आफूले खान पर्ने भइसकेपछि चाहिँ म सक्दिनँ। अनि मनोजी, आज मासु पकाइराख्दा कस्तो लागिरहेको छ त सुनाउनुहोस्।
आज मासु पकाइरहँदाखेरि एकदमै मासु बवाल हुन्छ जस्तो लागिरहेछ मलाई होइन। किनभनेदेखि अब मेरो हेड कोच भनेको मेरो बुढी, कोचले सिकाएपछि फुटबल टिम खतरा हुन्छ भनेर जस्तै अब मेरो पनि बुढी कोचले सिकाएपछि मासु मैले आज खतरै बनाउँछु भन्ने मेरो चाहना छ।
ग्यासको खै त्यो हो, त्यो फ्लेम बढाउनु पर्यो, ठिक्क मिडमा राख्नु पर्यो।
ल बढिरहेछ।
खाना राम्रो बन्नको लागि तलको तापक्रम टक्क मिल्नु पर्यो।
तापक्रम बढ्यो, ज्वाला सोला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला सल्ला फुट्यो, ब्रान्ड लाएर लाएर त लाएर लाएर जुत्तो त्यस्तै मिट भर्सेस मिट भन्दा तला सल्ला खुल्यो, त्यस्तै सिम्पल ल्यास फर्मुला मूर्ख शब्दमै भुल्यो, बुझिसक्दा त्यसको पालो नै सुल्यो, गीत हाम्रो लफङ्गा AK-47 त्यसको ज्यानभरि दुलो, मा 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 मासु प प प प पकाउँदैछु।
बुढो तपाईँको पहिला त होइन बुढो, बुढो अब एउटा काम गर्नु न, अब अहिले त जस्तो पनि गाना निस्किन्छ होइन, आहा मलाई पेट दुखेर आची आयो भन्ने नि गाना निस्किन्छ।
के
तपाईँ आफ्नो एउटा गाना सुनाइदिनु त।
अब मैले पनि के सोचेको छु भनेदेखि गाइज होइन, यो जिन्दगीमा यो तपाईँहरूलाई केही पनि तपाईँसँग ट्यालेन्ट कला केही छैन भनेदेखि तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ बन्न सक्नुहुन्छ सिङ्गर। अब तपाईँ केही छैन कला भनेपछि तपाईँ सिङ्गर बनिदिनुहोस्। अहिले सिङ्गर बन्नलाई जे जे गरे सिङ्गर। अब मैले मासु पकाउँदैछु, म मासु पकाउँछु त्यसपछि हग्छु भन्ने पनि यो गीत भयो। हेर्नुहोस्, बिट हालिदिने, ल ल म मासु पकाउँछु अनि हग्छु भनेर हालिदिएपछि गीत भयो। त्यसैले अहिलेको जमानामा सबैभन्दा सजिलो काम भनेको सिङ्गर बन्नु हो। तपाईँहरू केही ट्यालेन्ट छैन तपाईँहरूसँग भनेदेखि तपाईँहरू सिङ्गर बन्न सक्नुहुन्छ है त गाइजहरू।
मेरो स्कुल लाइफमा चाहिँ मैले गर्दै नगरेको काम भनेर चाहिँ सिङ्गिङ थियो क्या। मलाई चाहिँ मेरो आवाज एकदम मन पर्दैन थियो, अनि म आफै कहिले पनि गाना गाउँदिनँ थिएँ। अनि मैले गाना अनि अहिले हेर्दा चाहिँ मैले गल्ती गरेको छु, पहिल्यैदेखि गाना गाउनु पर्ने रहेछ।
स्वर त तेरो अहिले पनि राम्रो छैन हेर होइन, न तेरो स्वर राम्रो छ न तेरो यो थुतु नै राम्रो छ होइन। तर तैँले तेरो त्यो यसको थुतुरो कतिखेर राम्रो छ भनेदेखि जब मलाई गाली गर्ने बेला मात्रै यसको राम्रो थुतुरो निस्किन्छ, अरू बेला सबै यसको नराम्रै हो।
गेट आउट, आफै पकाउने अब।
कुरो बुझ्नुभयो?
अब म यो सिकाउँदैन मासु पकाउनु। अब कसरी पकाउँछन्, के गरेर पकाउँछन् मलाई थाहा छैन।
अब
मेरो कुरा काटेर मैले भाइ हेर भाइ, मैले मेरो लागि क्वान्टीमा प्रोटिनको लागि मसला हालेर भरपुर प्रोटिन, फाइबर अनि के भन्छ त्यसलाई आइरन सबै पुग्ने गरेर समग्रमा बनाइसकेको छु।
नसिकाए खाने यसले नै हो।
अब म तपाईँहरूलाई देखाउँछु ल, होलसेलवाला तरकारी देखाउँछु म। मेरो यो चाहिँ मेरो क्वान्टी हो होइन। क्वान्टीमा मस्यौरा हालेर तेल हालेर हेल्दी वेमा बनाएको मेरो लागि मैले मेरो सेफ्टी मैले पहिल्यै सोचिसकेको छु। मनोज केसीले बनाएको खानेकुरा जस्तो नै हुनसक्छ, त्यही भएर मेरो सेफ्टी फुल रक्षा कवचमा छु म।
अब हाल्छौँ हामी नुन। यो चाहिँ हाम्रो चाहिँ हामी चाहिँ जहिले पनि घरमा पिङ्क सल्ट खान्छौँ, किनभनेदेखि हामी सबैको प्रेसर हाई छ, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो पिङ्क सल्ट खाने गर्छौँ है गाइज।
हामी नेपालीमा भन्नु त पिङ्क सल्टलाई के भन्छ?
नेपालीमा सिधे नुन भन्छ।
पिङ्क सल्टलाई नेपालीमा भन्नु भने सिरे नुन मात्रै होइन त्यो, त्यसको लागि त्यसलाई नेपालीमा शुद्ध उच्चारण गर्नु।
कति हाल्ने
त्यहाँ मासु कति छ हेर्ने, अनि त्यो अनुसारको कति चाहिँ लाग्ला भन्ने कुरा अन्दाज लाउने।
बेसार? यति
जिन्दगीमा चाहिँ अचम्म के लाग्छ भने यस्तै कुरा क्या, अर्काले पकाएर खाने होइन क्या, आफूले पकाए जतिको कति हालिदिएले के हालिदिएले कति बेसार हाले, बेसार धेरै हाल्छन् हुँदैन।
अब के हाल्ने उसलाई?
यतिमा त केही पनि हाल्नु अहिले त्यो भुट्नुपर्छ त्यहाँ।
अब हामीले हालिसकेका छौँ नुन र बेसार। अब एकछिन यसो चलाइदिउँ। नुनले मासु गल्छ, बेसारले मासुको कलर आउँछ। बेसारले मासुमा हामीलाई बेसारले चाहिँ ज्यानमा अलिकति फाइदा पनि गर्छ एन्टी उसको लागि होइन। अनि हामीलाई बेसारले चाहिँ हामीलाई इम्युनिटी पावर बढाउँछ।
एन्टी के
यसले चाहिँ भित्र
बेसारको काम के हो खास?
बेसारको काम भनेको खानालाई कलर दिने हो बेसारको काम भनेको। अनि अर्को सबभन्दा ठुलो मिस्टेक चाहिँ के भएछ भनेदेखि हामीले पहिले भनिहाल्यौँ, आज पकाउँदैछौँ हामी खसीको मासु, तर होइन रहेछ, बोकाको मासु रहेछ यो। बोकाको बास्ना आइरहेछ अहिले चाहिँ, लास्टमा बोका रहेछ यो। हाम्रो घरमा चाहिँ प्रायः खसीको मासु हुँदैन।
तपाईँले आफ्नै ए बुढो, तपाईँले आफ्नै जात कसरी नचिने त?
आजकल यस्तो छ त यार, आजकल आफ्नै जातहरू चिन्नलाई गाह्रो पर्छ क्या, अर्को अरू अरू जात चिन्नलाई सजिलो हुन्छ, आफ्नै जात चिन्नलाई गाह्रो हुन्छ क्या। आजकल टक्क लाएर अदुवा लसुनको पेस्ट एक चम्चा, अब यस पछाडि हल्का धुलो खुर्सानी। के हो त्यो?
यो हो टमाटर।
ल गोलबेडा हाल्दैछ मेरो बुढीले।
टमाटर त हालेकै छैन मेरो बुढाले। यस्तो मासु भरिभरि टसाएछन् कि, यस्तो टसाएछन् कि मसला जति सबै कुकरको भित्ता भित्ता पनि छ। अब पहिला सुरु मसला बाहिर निकाल्नु छ यसको, डढाएर। आज मासु नमिठो भएर रहेछ भने यो केटालाई म घर निकाला गरिदिन्छु, मेरो के अरे मेरो सम्पत्तिबाट बेदखल गरिदिन्छु।
यस्तो हुन्छ क्या गाइस, के हुन्छ भनेदेखि होइन, सिकाउने कोच यो भयो, कोच उपर खुट्टी लाएर ए फुरफुर फुरफुर गरेर गरेर बसी बसी मलाई थाहा हुन्छ त हुँदैन होइन, होइन डढेको र नडरेको केही थाहा हुँदैन हामीलाई।
ए डढेको नडराइ थाहा हुँदैन।
हामीले जे जे भन्यो त्यो त्यो गरे हो, ग्यास सानो बनाएर सबै काम गरे हो। अब डढ्यो त हामीलाई के थाहा होइन, थाहा पाउनु पऱ्यो नि कोचले।
जिन्दगीमा देख्नुभयो यो मान्छेले आफ्नो गल्ती लाइफमै स्वीकार्दैन।
म त किनभने यो गल्ती भनेको कोचको हुन्छ जहिले पनि। फुटबल टिम हार्यो भनेदेखि कोचको गल्ती हुन्छ, टिमको कहिले पनि गल्ती हुँदैन। त्यसैले मैले पकाउनलाई बिगाएर मैले नराम्रो भयो भनेदेखि यसको गल्ती हो, यसकै हो 100%।
अनि यो फुटबल होइन, भन्छ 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 के भन्छ के भन्छ।
हामी चाहिँ गाइज हो होइन, लसुन चाहिँ ट्याक्क लगाएर एउटा सिँगै डल्लो डल्लो हुन्छ नि, त्यसरी हाल्छौँ। देखाउ त, देखाउ त, यस्तो एउटा सिँगै सिँगै डल्लो होइन।
यो हुन्छ, यो सफा गर्नुपर्छ पहिला सुरु, मेन कुरा भने चाहिँ माटो बस्छ कि यो चाहिँ यो जमिनमा गाडिने कुरा हो नि त, यसको खोर्सा निस्किँदैन के हुँदैन। यो चाहिँ अनि यो चाहिँ सफा गर्नुपर्छ, नत्र किरी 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 लाग्छ। यो हो मेरो दो आँखों का नैन। अब ये डालेंगे हम मासु में, मासु में गया, अब नैन पघिल जाएगा, पिघल जाएगा। ल हेर्नुहोस्, अब यो हालेर यसरी एकपल्ट चलाइदिने, अनि त्यसपछि गएपछि सुइक्क सिटी लागिसकेपछि यसको मरमसला जान्छ, यसको मरमसला जान्छ लसुनभित्र। अनि त्यसपछि त्यो टेस्टी हुन्छ। अनि खाँदाखेरि कस्तो हुन्छ चाहिँ मनोज केसीलाई थाहा छ। म चाहिँ यसरी हालेर बनाइदिन्छु, किनभने म चाहिँ लसुन खान सक्दिनँ।
हेलो बहिनी, how are you?
I'm good.
ल यो बहिनीलाई बुढी मासु पकाएको छु बहिनी आऊ भनेको, ऊ भक्तपुरबाट 15 मिनटमा आइपुग्यो नि बुढी। कति बहिनी कति चाँडो आइपुग्यो बहिनी तिमी मासु भनेपछि त?
अनि मासु भनेपछि नि
आमामामामा
अघिल्लो दसैँमा मासु खाँदी खाएको छैन होला।
हो बहिनी त मासु भनेपछि त उडेर आयो त।
यो त यस्तो हाने कि थाहा यार।
म मासु लगाएर खसी मासु लगाएर होइन, तर खसी मासु खान गएछ यो आन्द्रा भुँडी खान्छ, त्यो आची आची अटेरी कुराहरू मात्रै खान्छ यसले।
मासु चाहिँ मेरो मासु चाहिँ नखाने।
मेन मासु खान यसले आन्द्रा भुँडी त्यो घट्टो जहाँ
कति सिटी चाहिँ कति लाउने हो?
अब फतल फाडो बनाइदिनु न तपाईँले, पकाऊ बन्द गरिदिनु, जानु
5-6 सिटी आइसक्यो।
जानु बन्द गर्नु।
अब चाहिँ मैले बन्द गरिदिएँ। ल अब चाहिँ 5-6 सिटी लाग्यो गाइस, अब चाहिँ पाके जस्तो लाग्यो, मैले बन्द गरिदिएँ। अब हेरौँ अहिले कस्तो हुन्छ अब मासु है। ल अब हाल्दैछौँ हामी धनियाँ। धनियाँ ट्याक्क लाएर धुन्छौँ। अब यस्तो गर्ने सरलक्क लाएर काट्ने भन्दा हात मेरो त्योभन्दा मसिनो हुन्छ।
मसिन गरेर काट्नु चक्कुले, दोलखाली पारा आइहाल्छ।
काभ्रेली सम्धि के छ खबर। अब म चाहिँ धनियाँ चाहिँ सरर लाएर यसरी सरर, मलाई चाहिँ यस्तो ठुल्ठुलो धनियाँ मनपर्छ क्या।
स्टाइल हेर्नु न, स्टाइल हो
हेर्नुभयो तपाईँले धनियाँ क्या टक्क ओ नो, बास्ना सुन्दै यति मिठो छ, दामी।
मासु डढ।
ल बास्ना सुन्नुहोस् त, हेर्नुहोस् त। अब चाहिँ दामी भयो। अब यो मासु चाहिँ हामी चाहिँ गाइस होइन, सबैभन्दा पहिला सुरु चाहिँ हजुरबालाई दिन्छु। हजुरबाले खाएपछि हजुरबाले भन्नुहुन्छ कस्तो छ भनेर, त्यसपछि हामी अरू कुरा गरौँ।
नुन चाख्नु त्यहाँ, नुन चर्को भएर रहेछ र अलिअलि पानी हाल्नुपर्छ।
केही पनि चाख्दिनँ म होइन, नुन सुन म केही चाख्ने हुँदैन, म सिधै दिने, दिएपछि अरूले भन्ने हो के छ छैन भनेर, बाल छैन हामीलाई। ल आफै बनाएर बनाउँदा मैले बनाएको खाँदै हुनुहुन्छ। बहिनी के छ भने तिमी चाहिँ किन नखाएको त मासु?
म मासु नै खाँदिनँ।
ल दाइले के दाइले
मासु खाँदिनँ होइन, बोका मासु खान्न।
अँ यस, बोकाको मासु खाँदिनँ। मासु खान्छु तर बोकाको मासु खाँदिनँ। त्यहाँ यस्तो गनाउने यार।
बर्बाद भयो के दाइले बनायो भनेर नखायो कि
दाइ गनायो कि बोका गनायो?
बढी नबोल। मासु कस्तो छ भने?
ए मासु गजब छ।
मिठो छ? मैले पकाएको, मैले।
ए नानी सिपालु।
सिपालु
आमाभन्दा त नौरा वर्ष बढी।
ए ल ल ल ल, हजुरबाले यत्रो तारिफ गरे देखिहाल्नुभयो।
खाइ मैले मात्रै होइन, जसले खाइ हेर्दा थाहा हुने कुरा यो।
ल तँलाई चाहिँ कस्तो लाग्यो?
भनेपछि गाइस सासूले भन्दा मैले मिठो पकाउँछु के अरे।
तैँले पकाएन, मैले पकाएको। ल बहिनीले त खाइनन्, बहिनीलाई त के सोध्नु होला। अब मेरो पालो, अब टक्क लगाएर गाइस हो, मेरो पनि प्लेटमा देखिरहनु भएको छ तपाईँले, ट्याक्क रेडी भइसकेको छ। एउटा सिङ्गो डल्लो लसुन छ, त हजुरबा हुनुहुन्छ, ट्याक्क लगाएर आज यो मस्यौरा पनि छ, बुढी सिमी र मस्यौरा, टक्क मासु अनि भात, टक्क। अब खाना खाउँ न त हामी।
मनोज दालाई दिनमा एउटा बोका काट्दै मासु पकाएर बेच्ने होटलमा दिनु पर्यो।
जस म आफैले पनि यति मिठो पकाउँदो रहेछु, मलाई पनि खुसी लाग्यो मिठो पकाउनु।
अनि यो के भन्छ अरे, गल्ती जति कोचको, राम्रो जति चाहिँ के अरे प्लेयरको।
जसले पनि त्यही त हो नि, गोल हानेपछि प्लेयरको नाम आउँछ, कोचको आउँदैन, नराम्रो भएपछि पनि। मलाई बोकाको मासु चाहिँ फेरि असाध्यै मनपर्छ गाइज हो होइन। हाम्रो चाहिँ घरमा लगभग 20 वर्ष जति भइसक्यो होला खसीको मासु चाहिँ हाम्रोमा खसी चाहिँ काट्दैनौँ हामी। दसैँमा पनि हामी बोका र च्याङ्रा काट्छौँ होइन,
सानो सानो
एउटा बोका काट्छौँ, एउटा च्याङ्रा काट्छौँ हामी दसैँमा पनि। अनि त्यही भएर बोकाको मासु खाँदा खाँदा मलाई चाहिँ बोकाको मासु नै असाध्यै मिठो लाग्छ गाइज है। अहिले पनि हामी अलिअलि यसको स्मेल आउँछ नि, यो मिठो मिठो खालको बास्ना क्या, त्यो एकदम मनपर्छ मलाई।
मेरो माइलो देवरले के एक वर्ष चाहिँ मन्थली जानुपर्ने थियो, अनि त्यो दिन चाहिँ हामीले बोका मासु पकाएको थियौँ। बोका मासु खाएर जानुभयो। सुमोमा यति डगार आएर कि यति डगार आएर डगारमा चाहिँ खालि बोका गनाउने आएर सुमोमा वरिपरि बस्ने साथीहरूले चाहिँ कस्तो बोका गना भने। अनि मन्थली पुगेर मेरो देवरले के भन्ने थाहा छ, फोन गरेर, ए भाउजू के मासु पकाएर खाएको थियो, काठमाडौँदेखि मन्थली आउनेसम्म बोका गनाएर बेर बाटोमा चिउन किनेर खाँदा नि जाँदैन, सुकमेल सबै तैँले गर्न सुप खाइ केही गर्दा नि कस्तो रड्डी बोका त पकाएको भन्थ्यो मलाई।
यो चाहिँ लसुन हो, पुरै सिङ्गो लसुन गाइज होइन।
खाना पाइसक्यो।
मासु एकदम मिठो भयो गाइज। मासु अब म भातै नथपेर मान्छे कहिले आज भातै थपेर खानु थाल्यो होइन, कति मिठो भएछ त मासु त। ल गाइज देखिहाल्नुभयो एकदम मिठो है। हात पुरै चाटी चाटी खालि मिठो बनाइछु म आफैले, जो खतरै पकाइछु है, हात मात्रै पनि प्लेटै चाट्नु पर्ने भयो, दामी भएछ ल खतरा। अब यदि तपाईँहरू कसैलाई मलाई सेफ राख्न मन छ, यतिको मिठो मासु बनाएर खुवाएको जस्तो लाग्छ भनेदेखि तपाईँहरू मलाई सम्पर्क गर्नुहोला।
10 बजीसम्म
मासु यसरी ठिक्क नुन खोर्सानी पारेर चाहिँ अहिलेसम्म पकाएका छैनन् यहाँ।
ल तारिफ सुन्नु नि,
तिमीहरूलाई छैन त। ए चाखेर यस्तै चाहिँ पकाउनु, मासु ल्याएपछि पैसा खेर भन्ने
एकदम दामी छ मलाई त। ल थाहा पाइहाल्नुभयो, बुढो यत्रो यो 90 वर्षको हजुरबाले यति तारिफ गरे मेरो बेसी।
हो। यस्तो दुई झुन्ड खाने च्वास्स यसरी निलेको।
थाहा पाइहाल्नुभयो नि त, मनोज केसीको हातमा जादु छ जादु। तेरो चाहिँ हातमा त्यो हाम्रो हातमा जादु छ, तेरो हातमा चाहिँ कुदाइ छ भने त्यो नकुटै जसरी पनि प्याट प्याट। ल गाइस आजको मासु एकदमै मिठो भयो, दामी भयो, देखिहाल्नुभयो है। अब हात पनि छुट्याएर अब अर्को दिन पनि तपाईँहरूलाई यस्तै नयाँ दामी ब्लग लिएर एउटा बवाल लिएर आउँछौँ हामी। अब त्यति भन्दै मेरो बुढीलाई धेरै धेरै धन्यवाद, मेरो हजुरबालाई पनि धन्यवाद, म आफैलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, तपाईँहरू हेर्दैकोलाई पनि धन्यवाद। Thank you very much for watching us. Subscribe गर्नु होला, लाइक गर्नु होला। हामी यस्तै दामी दामी भिडियो लिएर आउँछौँ।
यो मासु।